अब एउटा पशुपतिको मन्दिरमा एउटा कुरा भनौँ न हैन, अहिले जति पनि आरोपहरू आइरहेछ, एउटा पशुपतिको मन्दिरमा अब हजारौँ भक्तहरू जान्छ, अनि केही वर्ष पछाडि चाहिँ कोही आएर चाहिँ लु न मेरो पुजारीलाई चाहिँ मेरो बाबा हराउनु भयो भन्ने भन्यो भने त्यो पशुपतिको पुजारीले के जवाब दिने? 12 दिन मैले चाहिँ अब त्यहाँ हेर्दाखेरि लगभग मैले चाहिँ हेर्दाखेरि 12 दिन ननस्टपै क्यामेरा लगाएर चाहिँ उहाँले खिचेको इतिहासै छ। अनि उहाँले चाहिँ जानुभयो, अब त्योभन्दा अझ बढी नै खिच्नुभयो, तर मैले चाहिँ थाहा पाएकोमा 12 दिन ननस्टप चाहिँ उहाँले रात दिनै क्यामेरा लगाएर खिचेको। कुनै पुस्तक हेरेर लेखेको पनि होइन, उहाँले सर्व परमात्मा भगवानहरूबाट 6-6 वर्ष निर्जल निराहार आफ्नो शरीरको भागलाई पनि धमिराले खाइन्जेलसम्म बसेर पाएको ज्ञान चाहिँ बोधि मार्गदर्शन मैत्री धर्म हो।
यो
नमस्कार, म सुरवीर पण्डित। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ डेली अनलाइन मिडिया। यो मिडियालाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यो हजुरहरूकै मिडिया हो, डेली अनलाइन मिडिया। धन्यवाद।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हरेक पलको साथी डेली अनलाइन मिडिया। साथमा उपस्थित भइसकेको छु म रविन्द्र थापा। आज हामी रामबहादुर बम्जनको बारेमा रिपोर्टिङ गर्नको लागि जन्मस्थल बारा आइसकेका छौँ र हामीसित कुराकानी गर्नका लागि मैत्री धर्म सङ्घका अध्यक्ष, बारा जिल्लाका अध्यक्ष राजु शाह हुनुहुन्छ। हजुरलाई स्वागत छ।
धन्यवाद, मैत्री मङ्गलम। यो त अब माथिबाट जस्तो हामीलाई चाहिँ खबर हुन्छ हामी त्यस्तै नै गर्ने गरेका छौँ होइन। अब प्राय हाम्रो कार्यक्रमहरू भइराखेको हुन्छ, एक एक महिनामा हाम्रो चाहिँ धर्मसभाहरू भइराखेको हुन्छ, त्यसरी नै गरेर चाहिँ हामी चाहिँ अगाडि बढ्ने काम चाहिँ गरेका छौँ।
अहिले पछिल्लो समयमा बम्जन गुरुबारे धेरै नै टीका टिप्पणीहरू आइसकेका छन्, यो बारेमा कतिको तपाईँ अलिकति जानकारी हुनुहुन्छ?
जानकार छ, देखिराखेको छु, हेरिराखेको छु, तर अब यो सबै भ्रमित कुराहरूलाई चाहिँ अब यो सारा संसारले नै बुझिराखेको छ, देखिरहेको छ, तपाईँहरूलाई पनि थाहा छँदैछ होइन।
सारा संसारले तपाईँले भ्रमित भन्नुभयो, तर सारा संसारले रामबहादुर बम्जन बलात्कारी हो भनेर बुझिरहेको छ, त्यसलाई चाहिँ तपाईँले कसरी होइन भन्ने
होइन, त्यो केही व्यक्तिले जो नबुझेका होइन, गुरुको बारेमा थाहा नभएका होइन, गुरुको जस्तै यहाँ आएर ध्यान गरेको बेलामा नहेरेका केही व्यक्तिहरूले मात्रै त्यस्तो भनेको हो, साराले भनेको छैन।
सबैले भनेको छैनन्। केही व्यक्ति भन्नाले यो तपाईँको धर्मभन्दा धर्मको विपरीत लागेर के त्यस्तो गिरहहरू छ कुनै
हजुर, त्यो नबुझेको, त्यो पनि हामी भन्दैनौँ त्यसरी, त्यसलाई चाहिँ हामी त्यसरी नलिउँ। जुन गुरुको बारेमा चाहिँ राम्रोसँग नबुझेका होइन, नबुझेका जुन केही व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले मात्रै
नबुझेको? होइन, तपाईँको गुरुको बारेमा राम्रोसँग नबुझेको भन्नु, तपाईँको गुरुलाई भेट्नै जान पाइँदैन त कसरी बुझ्नु?
होइन, त्यसरी त्यो कहीँ पनि छैन। गुरुलाई भेट्न त सबैले पाउँछ, सबैलाई दर्शन दिनुहुन्छ, नदिने भन्ने त अहिलेसम्म त्यस्तो कहिले सुनेकै छैन।
छैन। धेरै जनमानसको के छ भन्दा हामीले गुरुलाई पूजा गर्छौँ, गुरुको पूजा आज सबै गर्छौँ, तर गुरुलाई भेट्नै पाइँदैन, दर्शन गर्नै पाइँदैन भन्ने कुरा
होइन, त्यस्तो छैन। गुरु भनेको सबैको हो होइन, हाम्रो एकजना तपाईँको हाम्रो कसैको होइन।
हजुर
कुनै धर्मसभा हुँदाखेरि गुरुले ज्ञान दिँदाखेरि, दर्शन दिँदाखेरि समग्र रूपमा सबैलाई दिनुहुन्छ, त्यतिखेर चाहिँ मजाले पाइन्छ, जस्तै जहाँ पनि जस्तै।
हजुर। ए भनेपछि सभामा मात्रै भेट्न पाइयो, अथवा अप्रत्यक्ष रूपमा गएर गुरुलाई त्यत्तिकै खुसुक्क म भेटेर आउँछु भन्नु पाइएन।
हजुर, अरू बेला चाहिँ अब पाइँदैन, त्यो हामीलाई पनि थाहा छैन गुरु कहाँ हुनुहुन्छ, कहाँ ध्यानमा बस्नु भएको छ, के गर्नुभएको छ, त्यो हामीलाई पनि थाहा हुँदैन।
अहिले भर्खर मात्रामा सिन्धुलीमा विश्व शान्ति यात्रा पनि भइसक्यो, त्यसमा तपाईँ जानुभयो कि भएन?
हजुर, गएको थिएँ म पनि, म 6-7 दिन बसेको।
कति दिन बस्नुभयो त्यहाँ? 6-7 दिन।
हजुर, पूजा सिद्ध्याएर मात्रै आएको म।
त्यति बेला प्रेस मिट पनि भएको थियो, सँगै हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
हजुर, होइन, त्यो दिन चाहिँ म थिएन, प्रेस मिटको दिन चाहिँ म त्यो दिन त्यहाँ उपस्थित थिएन, म यतै घरमै थिएँ क्यारे त्यो दिन।
हजुर।
म भोलिपल्ट मात्रै आइपुगेँ होला।
जस्तै अहिले तपाईँको यो धर्म सङ्घमा अहिले अध्यक्ष भएर तपाईँले काम गरिरहनु भएको छ, के तपाईँले यो संस्था जस्तै यो धर्म चलाउनको लागि आफूले खल्तीबाट पैसाहरू जुटाउनु भएको छ कि बाहिरबाट सहयोग आएको छ कि, यो बारेमा नि जस्तै अब सङ्घ संस्था चलाएर पैसा खायो भन्ने पनि कुनै कुरामा आरोप आउन सक्छ, यो बारे तपाईँले प्रश्न पारिदिनुहोस्।
आरोप त अब दुनियाँ छ, एउटा मात्रै होइन, कति आरोप लगाइराखेकै छ होइन। तर धर्म गर्नलाई कोही त्यहाँको पैसा आउँछ या त्यहाँबाट चलाउँछु भनेर जानु भनेको नराम्रो कुरा हो होइन।
नराम्रो कुरा हो,
हामी आफैले आफ्नो खल्तीबाट हालेर मात्रै हामी जान्छौँ, किनभने त्यहाँको पैसा 1 रुपियाँ पनि चलाउनु भनेको एउटा के भन्छ महापाप पनि हो र एउटा ढुङ्ग के भन्छ नि, एउटा भनौँ न एउटा ढुङ्गा खाएको बराबर हो कि।
पाप हो। एउटा तपाईँ अध्यक्ष भएको नाताले र तपाईँको कार्यकालमा बाहिरबाट जस्तै बाहिरको मान्छेले बुझेको हुँदैन, जो नबुझ्ने दर्शक हुनुहुन्छ उहाँले बाहिरबाट डोनेसन पैसा आउँछ होला, पैसाहरू खान पाएछन् होला, यताउति संस्था चलाएर बसेछन् होला भन्ने पनि हुनसक्छ।
एकदम
त्यसको लागि तपाईँले प्रश्न पारिदिनुहोस् भनेको।
त्यस्तो चाहिँ के छ भने बाहिरबाट चाहिँ डोनेसन यदि कसैले विदेशीबाट आउँछ भने उहाँहरूले चाहिँ हामीलाई पैसा चाहिँ दिँदैन, सामान चाहिँ किनेर चाहिँ दिन्छ।
हजुर,
जस्तै हजुरहरूले देख्नुभयो होला सिन्धुलीमा सामान उहाँहरूले किनेर दिन्छ, हामीले चाहिँ आफ्नो सङ्घले भनौँ न हामी देशव्यापी सङ्घहरूले गएर हामी श्रम गरिदिन्छौँ र उहाँहरूको सामान चाहिँ उपयोग गरेर एउटा चाहिँ केही निर्माण गर्ने होस् या त्यहाँ केही व्यवस्थापन गर्ने कामहरू चाहिँ हामी गरिदिन्छौँ।
तपाईँको कार्यकालको कुरा र तपाईँले गर्नुभएका कुराहरू त गरिसक्यो। अब जाउँ गुरुको बारेमा।
हजुर,
तपाईँले गुरुलाई कहिलेदेखि चिन्नुभयो? कुन कुराले तपाईँलाई गुरु यो धर्म मान्न आकर्षण गर्यो?
म चाहिँ सुरुदेखि नै धार्मिक लाइनकै मान्छे हो, म हिन्दू नै फ्लो गरेको मान्छे हो।
कुन धर्म मान्नु थियो सुरुमा?
अनि सुरुदेखि नै मेरो घर निजगढमा भएको कारणले गर्दाखेरि म चाहिँ सुरुदेखि नै आउने जाने चाहिँ गरिराख्थेँ कि गुरु जब रतनपुरमा पहिलो तपस्या स्थलमा ध्यानमा बस्नु भएको थियो, म त्यहाँदेखि नै जाने आउने रेगुलर म काम गर्थेँ होइन।
हजुर, त्यहाँ जस्तै त्यति बेला जाँदा एउटा राम भन्नेले त्यहाँ तपस्या गरेर जाउँ न हेर्न जाउँ भन्ने त भयो होला तपाईँलाई सुरुमा।
त्यस्तो चाहिँ त भएन, एउटा तपस्वी चाहिँ गुरुले चाहिँ एकजना तपस्यामा बस्नु भएको छ भन्ने खालको चाहिँ सबैले भन्थे, अनि हामी चाहिँ हेर्न जान्थ्यौँ कि।
गुरु त हेर्न जानुभयो।
हजुर,
अनि हेर्न जाँदा सुरुमा के देख्नुभयो, त्यहाँको माहौल के देख्नुभयो?
सुरुमा चाहिँ अब म चाहिँ जब लगभग 2-3 महिना पछाडि चाहिँ म जान थालेको हो, गुरु ध्यानमा बसिसक्दाखेरि लगभग 2-3 महिना पछाडि। अनि जाँदाखेरि चाहिँ अब यहीँ निजगढकै तामागढीबाट त्यहाँ जाँदा मोटरसाइकलमा बाटो त्यति विकसित भएको थिएन, मोटरसाइकलमा जाँदा पनि यति भिड हुन्थ्यो, जम्मा 11 किलोमिटर जाँदालाई 2 घन्टा लाग्थ्यो मोटरसाइकलमा। त्यो सबैतिरबाट खाचाखाच जाम के, नआउने नजाने, त्यो जङ्गलको बाटो छिरेर जानुपर्ने, हिलोमा मोटरसाइकल चिप्लेर यता लड्ने उता लड्ने हुन्थ्यो।
सुरुमा त तपाईँले विश्वास गर्नुभयो कि भएन? 13-14 वर्षको बालकले तपस्या बसेको छ अरे जङ्गलमा, अनकाण्ड जङ्गलमा बसेको छ भन्दा कतिको विश्वास गर्नुभयो? लाग्यो कि लागेन?
एकदम होइन, विश्वास गरेर म त मैले भनिहालेँ म धार्मिक लाइनको मान्छे, सुरुदेखि नै विश्वासै गरेर म गएको हो, नत्र म पनि एउटा बिजी मान्छे र एउटा भनौँ न निजगढमा अब एउटा घर भएको एउटा व्यवसाय भएको मान्छे हो होइन। म पनि त्यति फुर्सद चाहिँ नभएको मान्छे, तर पनि अरू बरू जाँदैन थियो, तर म एउटा विश्वास लागेर धर्म समय मिलाएर म जान्थेँ, जतिखेर पनि जान्थेँ कि म।
समय मिलाएर जानुभयो। अनि त्यहाँ गएर पहिलोचोटि गुरुको त्यो ध्यान गरेको ठाउँमा गुरुलाई देख्दा, गुरु अहिले हामीले त सम्मान गरेर गुरु भन्छौँ, त्यति बेला त एउटा बालक नै हो, त्यति बेला त्यो अवस्थामा देख्दा चाहिँ तपाईँको मनमा कुन कुराहरूले तपाईँको मन च्वास्स छ?
हजुर, अब पहिलो त सबभन्दा चाहिँ कोही सर्वसाधारण मानव त्यसरी चाहिँ बस्नै सक्दैन। 6-6 वर्ष भनौँ न, अहिले अब पछि 6 वर्ष त्यतिखेरको स्थितिमा एकै दिन भए पनि त ठुलो थियो, एउटा अन्कन्टार जङ्गलमा होइन। अहिले भन्दा पनि अब 62 सालको भनेपछि अब हामी आफै पनि लगभग
अनुमान गर्न सक्छौँ आजभन्दा धेरै वर्ष अगाडि।
धेरै वर्ष अगाडि होइन, त्यतिखेर हामी पनि धेरै उमेर पनि थिएन। त्यो जङ्गलमा एउटा अन्कन्टार जङ्गलमा त्यसरी बस्नु नै सबभन्दा ठुलो चाहिँ महत्त्वपूर्ण कुरा थियो कि। अनि त्यो पनि त दिउँसो त ठिक छ, राति के अब राति चाहिँ उहाँ मान्छेले अब कतिले भन्छ खाए कि उठेर हिँडे कि, प्रत्यक्ष छ नि त, डिस्कभरीमा हेर्न सकिन्छ। त्यतिखेर मलाई याद छ एउटा जुन भनौँ न मिडियाको जुन आउनुभएको थियो मिस्टर रब जन भन्ने उहाँको नाम थियो, एकजना केटी पनि हुनुहुन्थ्यो, इन्टरनेसनल विदेशी हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ मिस्टर रब जन भन्ने थियो।
हजुर, इन्टरनेसनल।
तर त्यो केटी महिलाको चाहिँ मलाई याद भएन होइन, उहाँको नाम थियो। उहाँ आएर लगभग तपाईँको 12 दिन मैले चाहिँ अब त्यहाँ हेर्दाखेरि लगभग मैले चाहिँ हेर्दाखेरि 12 दिन ननस्टपै क्यामेरा लगाएर चाहिँ उहाँले खिचेको इतिहासै छ। अनि उहाँले चाहिँ जानुभयो, अब त्योभन्दा अझ बढी नै खिच्नुभयो, तर मैले चाहिँ थाहा पाएकोमा 12 दिन ननस्टप चाहिँ उहाँले रात दिनै क्यामेरा लगाएर खिचेको। के छ भने
तपाईँले मनमा सत्य देखाएर हाम्रो मनमा सत्य छौँ भन्ने, मनमा सत्य देखाउने मैत्री मङ्गलम भन्नुहुन्छ, गर्नुहुन्छ, तर यो कुरा त सर्वसाधारणले जनताले थाहा पाउनु पऱ्यो नि त।
हो यस्तो छ नि त, अब पहिलाको भगवान्हरूको इतिहास हेऱ्यो भने हजारौँ वर्ष अगाडिको छ, गुरुको त भर्खर 8-10 वर्ष नै भएको छैन।
आफ्नो बारेमा पुस्तक पनि प्रकाशित भइसकेका छन्।
एकदम एकदम
यो जस्तै मैत्री धर्म पुस्तक भन्ने छ, यो पुस्तक प्रत्येक नेपालीले पढ्न पुर्याउनु भयो भने तपाईँलाई धेरै फाइदा हुन्थ्यो नि।
एकदम एकदम हामीले चैत 2073 साल चैतको जुन विश्व शान्ति मैत्री पूजा ललितपुरमा भएको थियो, त्यसमा हामीले चाहिँ हजारौँ हजार पुस्तक हामीले फ्रीमा बाँडेको हो। यो गुरुबाट प्रतिपादित पहिलो पुस्तक यस्ता हजारौँ पुस्तक आउनेछ, हामी धैर्य गरौँ। सिर्फ गुरुको बारेमा एकचोटि चाहिँ हामी सत्य मात्रै, गुरु भनेको फेरि एउटा चाहिँ के छ भने गुरु भनेको हाम्रो महासम्बोधि धर्मसँग गुरु भनेको अरू गुरुहरू जस्तो होइन।
यो गुरुले स्वयं लेख्नुभएको होइन?
उहाँ भनेको कुनै पुस्तक हेरेर लेखेको पनि होइन। उहाँले सर्व परमात्मा भगवानहरूबाट 6-6 वर्ष निर्जल निराहार आफ्नो शरीरको भागलाई पनि धमिराले खाइन्जेलसम्म बसेर पाएको ज्ञान चाहिँ बोधि मार्गदर्शन मैत्री धर्म हो।
यो पुस्तक उहाँले लेख्नुभएको आफै?
अनि उहाँले चाहिँ भन्ने हो। अनि जस्तै आचार्य भनिन्छ नि हाम्रो खेम्पो होइन, खेम्पो गुरुमार्ग गुरुहरूले चाहिँ लेख्ने हो।
ए भनेपछि मैले उहाँको बारेमा बुझ्दा औपचारिक रूपमा धेरै क्लास नपढेको हुनुहुँदो रहेछ उहाँले। 3-4 भन्ने कुरा आयो उहाँको मम्मीबाट, आमाबाट। 3-4 पढेको मान्छेले यो पुस्तक लेख्नको लागि धेरै सङ्घर्ष गर्नुभयो होला र धेरै मिहिनेत गर्नुभयो होला।
हो
यो कुरा नि म जोड्न खोजिरहेको,
एकदम होइन। मैले चाहिँ के भन्न खोजिरहेको छु भने
किन एउटा पुस्तक लेख्नु भनेको सामान्य ज्ञान, सामान्य एसएलसी पास गरेको मान्छे, 8-10 क्लास पढेको मान्छे लेख्न सक्दैन होला।
एकदम यो यस्तो पुस्तक हजारौँ निस्किनेवाला छ होइन। हामी धैर्य गर्नुपर्छ। ज्ञान सत्य के हो खोजौँ मात्रै के मेरो भनाइ होइन, हामी सङ्घहरूको भनाइ त्यति मात्रै हो। सत्य के हो त, गुरु को हुनुहुन्छ, सत्य के हो हामी खोजौँ। यस्ता ज्ञानहरू धेरै पाइन्छ, धेरै सुन्न पाइन्छ। यसमा तपाईँको कुनै पनि धर्मसँग नमिल्ने ज्ञानहरू छ, जुन कि हाम्रो पुर्खादेखि लिएर इतिहाससम्मको कुराहरू छ। एकचोटि प्लिज पढौँ र सत्यको बारेमा मात्रै सोचौँ। एकचोटि गुरुलाई सत्य एकचोटि सोचेर हेरौँ त हामी आफै छर्लङ्ग हुन्छौँ कि गुरु को हुनुहुन्छ। तर यस्ता आरोपहरू नलगाउँ होइन, किनभने कुनै प्रमाण बिनाको आरोपहरू लाउँदाखेरि राम्रो चाहिँ हुँदैन र पाप पनि लाग्न सक्छ।
भनेपछि प्रमाण देखाउनुहोस्, आरोप लाउनुहोस्। हजुर,
किनभने इतिहासमै छ नि, पाप गर्नेलाई त पापको सजाय त भोग्नै पर्छ नि।
जस्तै उहाँलाई जसले आरोपहरू लाउनुभयो त्यो व्यक्तिसित तपाईँ भेट्नुभयो?
छैन छैन
किन उहाँलाई आरोप लाउने व्यक्ति तपाईँले पनि उहाँसँग सोधेर किन आरोप लाग्यो भनेर तपाईँले सोचखोज गर्नुपर्ने
होइन, हाम्रो निकाय छ नि त होइन, हाम्रो
होइन? तपाईँ आरोप लागेको त धेरै भइसक्यो, तपाईँको निकाले केही गरेको छैन रहेछ।
होइन किन गरिराख्नु भएको छ नि। जस्तै अहिले प्रमाणहरू आफै आफै खोल्दै गइराख्नु भएको छ नि। अहिले मकवानपुरको देखिराख्नु भएको छ सञ्चलाल वाइबा होइन, उहाँको छोरा बुहारीले आफै चाहिँ घरमा चाहिँ गुरुको अहिलेसम्म पूजा गरेर बसिराख्नु भएको छ, तपाईँहरूले स्वयं देख्नु भएको होला।
सञ्चलाल भाइ।
र गुरुको बारेमा चाहिँ हामीले चाहिँ कुनै पनि त्यस्तो टिका टिप्पणी गरेको होइन। हामीलाई चाहिँ कसैले यहाँबाट चाहिँ बोलाएर लगेको भनेर उहाँले मिडियामै दिएको छ नि त होइन।
ए अनि गङ्गामाया भन्ने हुनुहुन्छ एकजना।
उहाँसँग पनि अब मैले चाहिँ त्यसरी चाहिँ भेटेको छैन, मलाई थाहा पनि छैन। तर भक्त त अब कति आए कति गए होइन। अब एउटा पशुपतिको मन्दिरमा एउटा कुरा भनौँ न होइन, अहिले जति पनि आरोपहरू आइरहेछ, एउटा पशुपतिको मन्दिरमा अब हजारौँ भक्तहरू जान्छ। अनि केही वर्ष पछाडि चाहिँ कोही आएर चाहिँ लु न मेरो पुजारीलाई चाहिँ मेरो बाबा हराउनु भयो भन्ने भन्यो भने त्यो पशुपतिको पुजारीले के जवाब दिने? त्यस्तै गुरु त स्वयं ध्यानमा हुनुहुन्छ नि होइन। ध्यानमा हुने गुरुलाई कति आउँछन् कति जान्छ त केही एक महिना डेढ महिनामा गुरुले चाहिँ ज्ञान दिनुहुन्थ्यो समितिहरूलाई, अब यस्तो गर्नु है यस्तो गर्नु है। ज्ञान दिने बेलामा चाहिँ मलाई चाहिँ उहाँहरूले बोलाउँथ्यो कि, अनि बोलाउँदाखेरि त्यो दिन चाहिँ मैले मौका पाएको अनि म पनि गएँ। लगभग 60-70 जना हुनुहुन्थ्यो। अनि 60-70 जना हुँदाखेरि गइयो। अब त्यतिखेरको स्थितिमा अब म पनि दिनभरि बिजी थिएँ, थकित थियो है। मोटरसाइकल एउटा एक्सप्लेन्डर थियो, त्यसमा अब खानाको व्यवस्था त्यहाँ थिएन, चाउचाउ बिस्कुट म पनि डिकी थियो, डिकीवाला मोटरसाइकल त्यतिखेर, त्यसमा हालेर लिएर गएको। अनि त्यतिखेर म मात्रै होइन, यहाँको हाम्रो निजगढको लोकल पत्रकार पनि हुनुहुन्थ्यो रमेश पाण्डे भनेर।
हजुर,
त्यतिखेरको पत्रकार लोकल यहाँको जुन पत्रकार हुनुहुन्छ उहाँ रमेश पाण्डे, अहिले सायद उहाँ हुनुहुन्न, उहाँको देहान्त भइसकेको छ। उहाँ पनि स्वयं त्यो प्रत्यक्ष त्यो घटनाको प्रत्यक्षदर्शी उहाँ पनि थियो होइन। अनि गयो हामी जाँदाखेरि अनि प्राय गुरुको चाहिँ दर्शन कार्यक्रम भनेको 8 बजे हुन्थ्यो। अनि 8 बजे हुँदाखेरि जाउँ त भनेर भने, अनि हामी गयौँ गफ गर्दै, यस्तै गफ गर्दै गयौँ। ढोका दुईवटा गेट थियो, एउटा चाहिँ अहिलेसम्म छँदैछ, अर्को चाहिँ अहिले चाहिँ छैन। त्यो गेटमा पुग्दाखेरि खोइ त चाबी भनेर एकजनाले भन्नुभयो। राति अँध्यारोको बेला थियो, अनि चाबी त प्रेमसँग छ भन्ने खालको एकजनाले कुरा आयो। कुरा आएपछि त एकैचोटि रुख बलेपछि त हामी भाग्यौँ, रुखै बल्यो के, एक्कासी बल्यो के, रुखै बलेपछि त भाग्यो नि त।
81 बोल्यो
अब के कुरा गरेर गइरहेको थियो, के कुरा एकैचोटि देखेपछि त भाग्यो। भागेपछि म पनि लगभग 50-60 मिटर पर भागेपछि पछाडि यसो फर्केर हेरेपछि त गुरुलाई ठ्याक्क एउटा हातमा वज्र एउटा हातमा घन्टी देखेपछि अनि वस्त्र पनि भनौँ न अब नभएपछि सर्लक्क फर्केको। अनि फर्किँदाखेरि त्यो ढोका अब कहाँबाट बल आएको त्यतिखेर त्यो जुर्लुक्क उचालेर सबैजना मिलेर हामीले फाल्यौँ। र म चाहिँ ठ्याक्कै गुरुको अगाडिपट्टि त्यो अहिलेसम्म जुन फल्याक लगाएको छ, बत्ती बालिन्थ्यो, त्यसको तल गएर म यसो गरेर बसेको हो। र त्यतिखेर पनि गुरुले चाहिँ भन्नुभएको छ, फेरि धेरै कुरा भन्नु, 34 मिनटमा चाहिँ पहिलो चाहिँ सिन त कसैले खिचेकै छैन, खिच्नै पाएन, लगभग 5 मिनट पछाडि मात्रै खिचिएको हो। अनि 5 मिनट पछाडिको खिचेको सिन चाहिँ 34 मिनट छ लगभग। अनि बाँकी चाहिँ बोल्नु भएको छ, त्यतिखेरै चाहिँ भन्नुभएको छ आजभन्दा 20औं वर्ष अगाडि म तपस्वी थिएँ, मेरो नाम त्यतिखेरको दीक्षेन दोर्जे थियो र त्यतिखेर पनि मैले खाना नखाइकन तपस्या गरेको थिएँ, आज पनि मैले खाना नखाइकन तपस्या गरेको छु, मान्छेले मलाई किन विश्वास गरेन भनेर गुरुले त्यतिखेरै भन्नुभएको हो।
भनेपछि नयाँ कुरा उठाउनु भयो दीक्षित दोर्जे।
दीक्षेन दोर्जे भन्नुभएको थियो, दीक्षेन दोर्जे।
हजुर,
मलाई झलल्ल अहिलेसम्म याद छ, त्यो गुन्जिरहेछ कानमा।
तपाईँ एउटा यहाँको व्यापारी पनि भन्नुभयो।
म एउटा
जब उहाँको दर्शन गरिसकेपछि, उहाँको आसपास गइसकेपछि तपाईँमा प्रगति के भयो?
होइन, अहिले पनि हामी महसुस गर्न सक्छौँ, हजुरहरू आफै पनि फिलिङ गर्नुहोस्। जब गुरु तपाईँ सम्झिनुहुन्छ, ठ्याक्कै महासम्बोधि धर्मसङ्घ गुरुजीको बारेमा सम्झिनुहुन्छ भने तपाईँको आँटेको त अब बिस्तारै आफ्नो पाप र धर्मको पुण्य अनुसार चाहिँ क्रमशः हुँदै जाने हो।
आँटेको कुरा हुन्छ
एकैचोटि तपाईँले सोचेकै कुराहरू त सबै त हुँदैन, तर बिस्तारै आफूले पुण्य गर्दै गएपछि त्यो अटोमेटिक पुरा भइ नै हाल्छ। तर अहिले चाहिँ एउटा ठुलो महसुस के छ भने यदि तपाईँ पक्कै गुरुको बारेमा सोचेर जानुभयो भने तपाईँको आफ्नो घर परिवार पनि बिर्सिने रहेछ।
है,
आफै पनि महसुस गर्नुहोस् भनेपछि त्यो पावरको कुरा मैले चाहिँ भनेको होइन, उहाँभित्र चाहिँ कति चाहिँ पावर छ त होइन, अलौकिक शक्ति नै अब त्यसलाई हामी महसुस गरौँ होइन।
अलौकिक शक्तिहरू रहेछ,
एउटा पशुपति हामी यहाँबाट सम्झेर गयो भने पशुपतिको एरियाभित्र पस्यो भने चाहिँ हाम्रो दिमाग कन्सटेन्ट हुन्छ, तर गुरुलाई अहिले हामी यहाँबाट सम्झेर गयो भने यहीँबाट हाम्रो दिमाग कन्सटेन्ट हुन्छ कि भनेपछि त्यो एउटा अद्भुत एउटा त्यो क्षमता पावर पनि त्यसलाई भनिन्छ अब आफ्नो तरिकाले
क्षमता। जस्तै अहिले गुरुको बारेमा नराम्रो भन्नेमा कुनै ज्योतिषले गुरु रामबहादुर बम्जनको बारेमा यस्तो भन्यो, कुनै माताले यस्तो भन्यो, कुनै कसले यस्तो यस्तो भन्यो भन्ने कुरा छ, उहाँहरूको लागि तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
होइन। उहाँहरूले चाहिँ अब
तपाईँ जानकारी हुनुहुन्छ कुनै ज्योतिषहरूले गुरुको बारे यस्तो भन्यो भन्ने कुराहरू भिडियो हेर्नुहुन्छ?
मैले देखेको थिएँ मैले होइन। अब म चाहिँ उहाँहरूको बारेमा चाहिँ अब उहाँहरूले जे सत्य देख्नु भएको छ त्यही नै उहाँले बोल्नु भएको होला होइन। अब उहाँहरूको आफ्नो आफ्नो फिलिङको कुरा हो होइन, उहाँहरूले अब कसरी चाहिँ मूल्याङ्कन गर्नुभएको छ। तर मैले चाहिँ के देखेको छु भने ठुलो एकदम ठुलो ठुलो मान्छे जसलाई पूर्ण ज्ञान छ कि ज्ञान भएको मान्छेले चाहिँ केही पनि बोलेको छैन।
बोलेको छैन
एकदम निम्न स्तरको जसलाई चाहिँ अब धर्मको भनौँ न अब हल्का मात्रै थाहा छ उसले पनि केही बोलेको छैन। तर केही केही के हल्का के जुन एउटा भनौँ न अब न टुप्पोको ज्ञान छ न तल्लोको ज्ञान छ, बिचको के बिचको हल्का मात्रै ज्ञान भएको मान्छेले चाहिँ गुरुलाई चाहिँ हल्का हल्का दोष लगाइरहेको कुराहरू चाहिँ देखेको छु।
माथि।
तर त्यसमा हामीले खास केही माइन्ड गरेको छैन। उहाँहरूले जब गुरुको बारेमा बुझ्नुहुन्छ अटोमेटिक परिवर्तन भएर आउनुहुन्छ।
हस्, हामीलाई समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि, मैत्री मङ्गलम।
त्रिमङ्गलम, हस्, धन्यवाद।